झापाको बिर्तामोड 4को गोपीकृष्ण स्मृति प्रतिष्ठानले समाजसेवा विधाको गोपीकृष्ण स्मृति पुरस्कार वितरण गरेको छ। प्रतिष्ठानले आज शनिबार बिर्तामोडस्थित गोमेन्द्र बहुमुखी क्याम्पसमा स्वर्गीय गोपीकृष्ण खनालको 79औं जन्म जयन्तीको अवसर पारेर समाजसेवा विधाको पुरस्कार वितरण गरेको हो। प्रत्येक 2 वर्षमा एउटा विधाको पुरस्कार वितरण गर्दै आएको प्रतिष्ठानले यस वर्ष समाजसेवा विधाको पुरस्कार वितरण गरेको र यसअघि पत्रकारिता र साहित्य विधाको पुरस्कार वितरण गरिसकेको प्रतिष्ठानका सचिव तीर्थ सिग्देलले जानकारी दिनुभयो। सचिव सिग्देलका अनुसार यसअघि पत्रकारिता पुरस्कार पत्रकार नकुल काजी र साहित्य पुरस्कार साहित्यकार कोमल प्रसाद सिग्देललाई प्रदान गरिएको थियो। यस वर्ष समाजसेवा विधा पुरस्कारबाट खिल प्रसाद शिवाकोटी पुरस्कृत भएका छन्। प्रतिष्ठानकी उपाध्यक्ष सरू खनालको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य गोपाल कुमार बस्नेत, प्रतिष्ठानकी संरक्षक रूपादेवी खनालले शिवाकोटीलाई पुरस्कृत गर्नुभएको थियो। शिवाकोटीलाई नगद 50,005 रुपैयाँसहित सम्मानपत्रले सम्मान गरिएको थियो। स्वागत तथा कार्यक्रमको औचित्यमाथि प्रतिष्ठानका सचिव तीर्थ सिग्देलले पार्नुभएको कार्यक्रममा प्रमुख अतिथि बस्नेत, सम्मानित व्यक्तित्व शिवाकोटी, साहित्यकार प्रेम प्रकाश फलारी पोखरेल, साहित्यकार केशव आचार्य लगायतले शुभकामना मन्तव्य राख्दै स्वर्गीय खनालले पत्रकारिता र साहित्यबाट समाजमा गरेको योगदानको चर्चा गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन डाक्टर पुण्य प्रसाद सिग्देलले गर्नुभएको थियो। कार्यक्रममा स्वर्गीय खनालका समकालीन मिमलाल सापकोटा, साहित्य चौतारी झापा बिर्तामोडका अध्यक्ष देवी भक्त श्रेष्ठ, साहित्यकार हरिनारायण भट्टराई सहित समाजसेवी, शिक्षासेवी, साहित्यकार लगायतको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा श्रेष्ठहरूले कविता र गजल समेत प्रस्तुत गरेका थिए।